राजेन्द्र अधिकारी मेन नाइके मैले कोही चिने जग्गा अहिले ऊ भन्छ जग्गा नि तैँले नि गएको, म कोही चिन्दैन भन्छ। जग्गा मिलाउने साँठगाँठ गर्ने सबै उसैको हो, हेर्ने काम पनि उसैको हो। अनि जग्गा मिलाउने उसको भाइ प्रकाश अधिकारी, ओमकार थपलिया। उनीहरूले त नाफा त उठाएर खाइसक्यो, ब्याङ्कबाट 60 लाख निकालेर खाइसक्यो। 18 लाख जग्गा साहुलाई तिर्नै बाँकी छ अरे। जग्गाको रेट 18 लाख रहेछ। अब मैले अन्दाज गर्दाखेरि त है नि त्यहाँ।
यहाँले यो विषय भन्दै गर्दा, यो विषय उठाउँदै गर्दा राजेन्द्र अधिकारीलाई चाहिँ यहाँले कसरी चिन्नुभयो?
हजुर, उहाँ अब दैनिक सामान लिएर जाने म, उहाँ सामान राखिदिनु हुन्थ्यो। अनि म कहिलेकाहीँ गइनँ भने नि उहाँ आफै घरमा आउनुहुन्थ्यो कि सामान लिन। अब सबै चाहिँ ब्ल्याक लिस्टमा तिमीहरू गर, किस्ता चाहिँ तपाईँहरू राजेन्द्रजी तपाईँ गर्नुहोस्, अब कोही साथीहरू अरू 4-5 जना तपाईँले खोज्छु भनेको छ, उनीहरूकै नाममा गर्नुहोस्, म एक किस्ता हाल्ने भएँ भनेर भनेपछि उसले त पहिल्यै अफर ल्याउँदाखेरि मैले ठोक्राएको हो। अनि उसको योजना रहेछ के भने यो चाहिँ कर सर सबै क्लियर भएको मान्छे, यसको नाममा गरिदिउँ, 60 लाख निकालेर 4-5 जना बाँडेर खाउँ भन्ने नियत चाहिँ उसको ठग्नी रहेछ। त्यसमा चाहिँ फसियो। मलाई
यसमा सबैभन्दा ठुलो भूमिका राजेन्द्र अधिकारीको हो।
सबैभन्दा ठुलो भूमिका राजेन्द्र अधिकारीको। आज मलाई फसाउनु, 60 लाख लोनमा पार्नु उसको यो खराब नियतको कारणले हो।
नमस्कार, कार्यक्रम सरोकार पोडकास्टमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार,
म जीवन शर्मा। सीताराम कार्की, मेलम्ची नगरपालिका वार्ड नम्बर 1 भोटेचौर घर भई हाल काठमाडौँ महानगरपालिका वडा नम्बर 16 सुरखुट्टेमा व्यवसाय गर्दै आउनुभएका सीताराम कार्कीको आजको हामी जीवन यात्राको बारे कुरा गर्नेछौँ। किराना पसलबाट दैनिक जीवन गुजारा चलाउँदै गर्दा उहाँले भोग्नुभएका समस्या, गुनासा, जिन्दगीको पर्खाइ अनि उहाँलाई वैदेशिक, उहाँलाई घर जग्गाको विषयमा आजको यो अवस्थामा कसरी पुग्नुभयो, रङ्गीन सपनाको सहर काठमाडौँलाई सपना बनाएर काठमाडौँ सोह्रखुट्टेमा व्यापार गर्दै आउनुभएका सीताराम कार्की आज भूमाफियाको दलदल र चङ्गोलमा बसेर आफ्ना भिखहरू र जिन्दगी यात्राको सर्पणको लागि र खुसी माग्दै हाम्रो स्टुडियोसम्म आइपुग्नु भएको छ। उहाँले गर्नुभएका सङ्घर्ष कथा अनि त्यस भूमाफियामा को चङ्गोलमा र चण्डालमा, भूमाफियाको सञ्जालमा कसरी पर्नुभयो, आज यिनै विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
तपाईँ मेलम्ची नगरपालिका वडा नम्बर 1 भोटेचौरको स्थायी बासिन्दा,
हजुर
भोटेचौर छोडेर सोह्रखुट्टे काठमाडौँ महानगरपालिका 16 सोह्रखुट्टेलाई आफ्नो व्यवसायमा आबद्ध भएर बस्नुभयो।
हजुर
यो आफ्नो व्यवसाय गर्दै गर्दा किराना व्यवसायहरू,
हजुर
जीवन यात्राका, जीवनयापनका जिन्दगी बिताउनको लागि
हजुर।
आजको यहाँसम्म यो स्टुडियोसम्म आइपुग्ने वातावरण र स्टुडियोसम्म आउने आधार चाहिँ तपाईँलाई केले सिर्जित गरायो?
ए यस्तो हो के सर, दुःख पर्यो, दुःख पर्दामा हरेक ठाउँमा धाइयो, धाएर पनि काहीँ समाधान नभएपछि रबिन कार्की भाइ मेरो काकाको छोरा हुनुहुन्थ्यो। अनि चौकी सबै धाएपछि कुरा यो उहाँसँग गइसकेपछि कहाँ जाउँ त भाइ, म त साह्रै तनाव परेँ, यस्तो यस्तो फसाइयो दलालले, अब पार्टनरसिपमा जग्गा काम गरौँ भने किस्तामा जग्गा लियो तर त्यसले फसायो, अब जहाँ जानु पर्ने म गइसकेँ, अब के गर्नु त भन्दाखेरि उसलाई अनि हजुरको नाम लियो, त्यसपछि हजुर मार्फत आइयो।
यहाँले त्यो विषय जोड्दै गर्दा जग्गाका किन्ने सन्दर्भमा, जग्गाका कारोबार मिलाइदिन्छु भन्ने सन्दर्भमा सुरुवाती चरणमा चाहिँ यहाँलाई कसले जोडायो, को मार्फत चाहिँ जग्गा किन्नुपर्छ, काठमाडौँमा घरबार बनाउनुपर्छ भनेर सुरुमा कुरा प्रस्ताव ल्याउने मान्छे चाहिँ को हुनुहुन्थ्यो?
हजुर हजुर हजुर। राजेन्द्र अधिकारी रामेछापका हुनुहुन्थ्यो, उहाँको पसल थियो। मैले दैनिक सामान लाने ल्याउने गर्दथेँ। अनि उहाँले एक टुक्रा जग्गा हामी हाम्रो भाइ प्रकाश अधिकारी म यस्तो जग्गा कारोबार गर्छौँ, तपाईँ एक टुक्रा लिनुहोस् न त भन्ने कुरा उहाँले सन्दर्भ राख्नुभयो। अब म दैनिक साइकलमा व्यापार गरेर दिनमा 500 1000 कमाउने मान्छेले आफ्नो घर खर्च टार्न त गाह्रो मान्छेले म एक टुक्रा जग्गा आफ्नो नाममा गरेर म गर्न सक्ने मेरो सम्भवै थिएन मेरो। अनि उसले 2 महिना 3 महिनापछि अर्को प्रस्ताव के ल्यायो भने सङ्गोलमा गरौँ न त एक टुक्रा जग्गा, किस्ता 4-5 जना मान्छे मै खोज्छु, तपाईँ एकजना भयो, 7 जना भएर लिउँ, अनि जग्गाको ब्याङ्कको कारोबार सबै म मिलाउँछु, अनि भाइले जग्गा खोज्छ, म पनि हेर्छु, अनि म पनि किस्ता हाल्छु, म नि बस्छु त्यसमा, तपाईँहरूलाई साथ छोड्दिनँ। अब तपाईँले दिनमा 500 1000 कमाएर त परिवार पाल्न सक्दैन, त्यसमा थोरै थोरै किस्ता हुन्छ, अब 8-9 हजार पर्छ, 7 जना भएर गरौँ, मान्छे म खोज्छु भन्नुभयो उहाँले, होइन। मान्छे उहाँले खोज्छु भनेपछि त अब जसरी नै हामीले पैसा बचत गर्ने त अब सम्भव थिएन, होइन। अब बच्चाको मुख मारेर अब तरकारी 100 रुपियाँ खाने ठाउँमा पनि 50 रुपियाँ खाएर जम्मा गरेर नि त 8-9 हजार त जम्मा गरिन्छ। अब जग्गा आउँछ त्यति 1-2 वर्ष राख्दाखेरि अलिअलि 2-4 लाख 1-2 लाख अलिकति सबैजनालाई नाफा हुन्छ भन्ने कुरा उसले विश्वास दिलायो। त्यो दिलाइसकेपछि अब जग्गा पनि उनीहरूले हेरिसके, सबै हेरिसके। अब नाम चाहिँ कसको गर्ने भन्दाखेरि सबै चाहिँ ब्ल्याक लिस्टमा तिमीहरू गर, किस्ता चाहिँ तपाईँहरू राजेन्द्रजी तपाईँ गर्नुहोस्, अब कोही साथीहरू अरू 4-5 जना तपाईँले खोज्छु भनेको छ, उनीहरूकै नाममा गर्नुहोस्, म एक किस्ता हाल्ने भएँ भनेर भनेपछि उहाँहरूको 2-4 दिन खुल्दुली भएछ, अब कसको नाममा गर्ने के गर्ने भन्ने कुरा, होइन। त्यो भनिसकेपछि उनीहरू के भयो त, नियत राम्रो रहन्छ, एउटा चाहिँ कबाडी जग्गा भिराएर उसकै नाममा गर्ने, पैसा चाहिँ सर्लक्क 80 लाखको जग्गामा 60 लाख लोन निकाल्ने, 60 लाखकै क्वापै खाने सबैजना मिलेर।
यहाँले यो विषय भन्दै गर्दा, यो विषय उठाउँदै गर्दा राजेन्द्र अधिकारीलाई चाहिँ यहाँले कसरी चिन्नुभयो?
हजुर, उहाँ अब दैनिक सामान लिएर जाने म, उहाँ सामान राखिदिनुहुन्थ्यो, अनि म कहिलेकाहीँ गइनँ भने नि उहाँ आफै घरमा आउनुहुन्थ्यो कि सामान लिन, ह्याप्पी टेन चाहियो, चक्लेट सक्लेट के के चाहियो भनेर। उहाँले उसको
उहाँको पनि किराना पसल थियो।
किराना पसल र अगलपट्टि होटल छ।
यहाँ दैनिक किराना जन्य सामग्री आफ्नो गाडीमा सेल्सम्यानको रूपमा जानुहुन्थ्यो।
हजुर हजुर
यहाँको इमान्दारिता, यहाँको सोझोपन,
हजुर
यहाँको चाहिँ त्यही इमान्दारिता र सोझोपनलाई देखेर
हजुर, उसले फाइदा लुट्यो।
भूमाफियाहरूले फाइदा लुटे, यसरी बुझ्दा हुन्छ।
हजुर, त्यसरी बुझ्दा हुन्छ, सही त्यस्तै भएको। जग्गा ब्ल्याक लिस्टमा छु भने उसको 5 जना मान्छे खोजेर नि उनीहरूको नाममा नि नगर्ने, अनि प्रेम श्रेष्ठ आशिष श्रेष्ठ पनि तर्किने, राजेन्द्र अधिकारी नै मेरो ब्ल्याक लिस्टमा छ भन्ने तर्किने। अब मैले त फटा काम गरेको थिइनँ कि ब्ल्याक लिस्ट भने के हो भन्दाखेरि कर तिरेको छैन, 1-2 वर्षको कर छ, अनि तपाईँको नाममा गर्नुहोस् नि त भन्दाखेरि 40,000 पैसा ल्याउनु नि त, म मेरो नाममा गर्छु, तर मेरो यो प्यान तिरेको छैन, प्यान नम्बरको क्लियर गरेको छैन, त्यो क्लियर गर्नुपर्छ भन्दाखेरि अब म मेरै पुरानै पैसा लिन्छ, अब त्यहाँमाथि थपेर त म दिन सक्दिनँ, कहाँबाट खोजेर दिने मैले। अनि त्यो भनेपछि उसले उनीहरूको भित्र मिटिङ भएछ, यो प्रेम श्रेष्ठ आशिष भन्ने उसको के अरे नुवाकोटको पञ्चकन्या गाउँपालिकाको 1 नम्बर वडामा बस्ने आशिष श्रेष्ठ भन्ने, अनि माया कार्की भन्ने रामेछापकै हो, अनि जानुका माझी रामेछापकै हो, राजेन्द्र अधिकारी भन्नु पर्दैन, ऊ 1 नम्बर मिलाउन उयो हो।
यहाँले तत्त मान्छेको नाम लिइरहनु भएको छ।
सबैजना तर्केपछि उनीहरूले हजुर
यहाँहरूको व्यवसाय, यहाँले गर्ने काम, यहाँहरू चाहिँ के के व्यवसायमा आबद्ध हुनुहुन्थ्यो, जो नाम तपाईँले लिइरहनु भएको छ, नाम लिने मान्छेहरूलाई चाहिँ यहाँले चिनजान गरे, चिनेको आधार चाहिँ यही सेल्सम्यानकै आधारले हो।
हजुर सेल्सम्यानकै आधारले हो, त्यहीँ उसै कहाँ आउँथे सबैजना, त्यहीँ जमका भेट हुन्थ्यो। म गएको बेला सबैजना त्यहीँ हुन्थे, भेट सधैँ भइरहन्थ्यो। त्यही आधारमा उनीहरूले चाहिँ भित्री प्लान के बनाउँछ भने जग्गा सस्तो भिराउने, ब्याङ्कसँग कुरा मिलाउने, अनि एउटा टुक्रा भनेर अर्को टुक्रा पार्ने, जग्गा साहुलाई पनि तनाव भएको रहेछ, त्यो टुक्रा नबिकेर त्यो फिल्डमा नक्सा पासै नहुने जग्गा रहेछ। अनि उनीहरूको अब साँठगाँठ।
जग्गा लिनुभन्दा पहिला यहाँहरूले फिल्ड हेर्नुभएको भएन, परिवारमा पनि सल्लाह भयो होला, यहाँको पनि परिवार हुनुहुन्छ होला, छोराछोरी हुनुहुन्छ होला, आफन्त पनि हुनुहुन्छ होला, उहाँहरूसँग चाहिँ सल्लाह गर्नुभयो?
हजुर हजुर, यस्तो के सर, अब सल्लाह भने कस्तो गर्ने भने जग्गा मेरो म आफू व्यक्तिगत लिन लगाएको होइन, समूहमा लिन लगाएको हो होइन। अब समूह भन्दाखेरि नि अब 5जनाको समूहमा उ गर्दाखेरि जग्गा उनीहरूले हामीले हेरेका छौँ, सबैजनाले हेरेका छौँ, त्यसमा ओके छ भनेपछि अब म मेरो व्यक्तिगत त लिने होइन, मैले त थोरै अब किस्तामा लिन लगाएको, अब अलिअलि फाइदा हुन्छ, ब्याङ्कलाई विश्वास गरियो अब व्यक्तिलाई भन्दा पनि होइन। उनीहरूले त ठग्नु ठगे, अब त्यति ठग्लान् भन्ने त लागेको थिएन मलाई, म फसाउँदिनँ, तँलाई।
तपाईँलाई ठ्याक्कै उहाँले ठग्नु भएको, ठ्याक्कै तपाईँबाट फाइदा लिनुभएको, तपाईँ मारमा पर्नुभएको, तपाईँ मृत्युलाई सम्म बाटा रोज्न खोज्नु भएको व्यक्ति आज हाम्रो स्टुडियोमा आउनु भएको छ।
हजुर हजुर।
त्यो दिन आउने आधार चाहिँ कसरी भए?
त्यो आउने आधार चाहिँ हजुरको जब उसलाई मैले पहिलो किस्ता आफै गरेर हालेँ, दोस्रो किस्ता र तेस्रो किस्तामा मैले उसलाई म ब्याङ्क जान्छु, मेरो काम पनि छ अर्को जग्गाको के मिलाउनलाई, लोन मिलाउनलाई म हालिदिन्छु किस्ता लियो भने मैले सबैसँग किस्ता उठाएर हालिदिएपछि उसले के काम गरेको थियो त्यो पैसा उसले किस्ता बुझाइदिन्छ, आदि गोजीमै राख्ने काम गरेछ उसले।
त्यो गर्नुभएको चाहिँ कसले?
त्यसपछि राजेन्द्र अधिकारीले। अनि त्यसपछि मलाई
यसमा सबैभन्दा ठुलो भूमिका राजेन्द्र अधिकारीको हो।
सबैभन्दा ठुलो भूमिका राजेन्द्र अधिकारीको। आज मलाई फसाउनु, 60 लाख लोनमा पार्नु उसको यो खराब नियतको कारणले हो। रातारात अर्का छोराछोरी धितो राखेर आफ्नो छोराछोरी उँभो लाउनुलाई।
तपाईँले 60 लाखको जग्गा किन्ने आँट, त्यो क्षमता, ल्याकत चाहिँ कसरी राख्नुभयो?
त्यो त मैले उसलाई पहिला पनि मलाई गर भनेको थियो नि त सर, मेरो त्यो क्षमता भइदियो भए त म पहिला पनि त गर्थेँ होला नि त। दिनमा दैनिक 500 हजार कमाएर गुजारा गर्ने मान्छेले उसले त्योभन्दा अगाडि 6 महिनाभन्दा नै अगाडि अफर ल्याएको थियो, मैले ठोक्राइदिएको। मैले बालबच्चा पाल्ने कि त्यो ब्याङ्कको किस्ता तिर्ने समगत गरौँ भने उसले, उसको षड्यन्त्र थियो त्यसमा मलाई फसाउनलाई। एउटा गरिब निसारा, यो बोल्न जान्दैन, यो कहीँ जान जान्दैन भनेर उसको योजना के थियो त, सस्तो जग्गा पार्ने, ब्याङ्कसँग मिल्ने कमिसन खाने, अनि किस्ता नतिर्दिने, ऊ एक्लै पार्ने। 60 लाख त उनीहरूले पचाए, 18 लाख जग्गाको साउले तिर्नै बाँकी छ अरे।
के हुँदो रहेछ सीताराम सर, यो भूमाफियाको सञ्जाल, नेटवर्क, यिनीहरूको चन्डोल अनि ब्याङ्कसँगको साँठगाँठ चाहिँ कस्तो हुँदो रहेछ?
हजुर यस्तो हजुरको उनीहरूको साँठगाँठ कस्तो भने जो चिनिया मान्छे मनले खाएको छ नि, अरू ब्याङ्क छैन, कपुरधारामा प्राइम ब्याङ्क मात्रै उसको टार्गेट। त्यहाँ म्यानेजर होइन, लोन अधिकृत सबै मिले हुँदो रहेछ। अरू शाखामा उनीहरूले नगर्ने, जहाँ उनीहरूको पहुँच छ त्यही साँठगाँठ ब्याङ्कदेखि, ब्याङ्क गलत भन्न खोजे होइन सर, ब्याङ्कका कर्मचारीका नियत खराब हुन, रातारात पैसा कमाउने, एउटा जग्गाबाट 15-20 लाख खाने, उनीहरूले अफर लिएर जाने, तपाईँ पनि खा, तपाईँहरू पनि खानुहोस्, म पनि खानुहोस्, यसो गरिदिउँ भन्ने नियत बन्छ उनीहरूको।
यहाँहरू तपाईँले दिनुभएको पैसा चेक मार्फत दिनुभयो कि क्यास दिनुभयो कि ब्याङ्कका कर्मचारीलाई पनि दिनुभयो कि दिनु भएन?
हजुर मैले
अरू भूमाफियाहरूलाई पनि चेक मार्फत दिनुभयो कि क्यास मार्फत दिनुभयो?
हजुरको अब पैसा दिएको होइन, उसले त के भनेको थियो, ब्याङ्क मेरो म मिलाउँछु, जग्गा नि म मिलाउँछु होइन, तैँले केही गर्नु पर्दैन, तेरो नाममा गर्दै, हाम्रो अहिले ब्ल्याक लिस्टमा भएको कारणले कसैले अरूको नाममा गर्न मिलेन, 2 महिना थाम्दै भएर गरे हो सर। म पैसावाला पहुँच भएको पैसावाला मान्छे होइन, ब्याङ्कले लगानी गरिदिन्छु भन्छ, ल ठिक छ, साथीहरूले त धोका देलान्, तर ब्याङ्कले त सही ठाउँमा लगानी गर्ला नि त भन्ने नियत बन्से फसेँ क्या म। त्यो जग्गा अहिले न मापदण्ड पुग्छ, न घर बाटो पास हुन्छ, त्यो नक्सा पासै हुँदैन त्यो जग्गा, सबै मिलेका छन् यसमा, ब्याङ्कका कर्मचारीदेखि लिएर सबै मिलेका छन्।
अब यो जग्गा ब्याङ्कको कर्मचारीले मिलेमतोमा यहाँले भन्दै गर्दा, यहाँले यस विषय कुरा उठाउँदै गर्दा ब्याङ्कले नै त्यो जग्गा लिलामी गर्नु पर्यो भने चाहिँ ब्याङ्कले कसरी प्रक्रिया चाल्ला? अनि यहाँ आफै भन्दै हुनुहुन्छ जग्गा पास पनि हुँदैन भन्नुभएको छ।
यस्तो हुन्छ सर, उसले प्रमाण देखायो नि त, अब लोनबाट त म उम्किनु पऱ्यो, उनीहरूले किस्ता नतिरेर त कसरी सल्टाउने भन्दाखेरि बेच भन्यो, उसले केही ट्राई गरेन। तर मैले 5-6वटा मान्छे यो अहिले गएको असार साउन भदौमा मान्छे लिएर गएको गएछु ट्याक्सीमा, आफै रिजर्भ गरेर 3500 आउजाउत खर्च गरेर बेहोरेर, अनि उनीहरूलाई ब्याङ्कमा, राष्ट्र ब्याङ्कमा नि मैले पत्र बुझाएको छु, अख्तियारमा नि पत्र बुझाएको छु, राष्ट्र ब्याङ्कमा दुईवटा पत्र गइसक्यो होइन, ब्याङ्कमा मेन शाखामा नि गइसक्यो म कमल पोखरी। अनि अब के उनीहरू तनाव गर्छन् यो किस्ता तिर किस्ता तिर भनेर। अब पार्टनरसिपमा बसेका मान्छे, अब 5जना 7जनाको सामूहिक बसेका मान्छे, म त 8-9 हजार दिनको दैनिक काम गर्ने मान्छे 8-9 हजार मेरो भाग पो तिर्ने हो त, म त सबै त तिर्न सक्दिनँ।
जग्गा चाहिँ कसको नाममा छ?
जग्गा मिसेसको नाममा छ,
एकजनाको मात्रै नाममा छ?
एकजनाको नाममा मात्रै छ। अनि ब्याङ्कले के भने त रातारात पास गर्यो, यो त सामूहिक लोन हो नि त सर, म एक्लै त गर्दिनँ भनेर भन्दाखेरि ए दसैँको टाइम छ अहिले ऊ नगर्नुहोस्, सामूहिक लोनमा तपाईँहरू साथीहरू सबैजना आउनुहोस्, त्यो दसैँपछि चाहिँ सबै मिलाउन मिल्छ। अहिले रातिको 9 बजिसक्यो, हामीलाई नि हतार छ, तपाईँ कहाँ कहाँ ल्याब चेबेल आउनुपर्ने हो, लाएर गइहाल्नुहोस् भने मैले पढ्न पनि पाएको होइन राम्रोसित।
त्यो भन्नुभएको चाहिँ कसले?
त्यो लोन मिलाउने अधिकारीले, अधिकृतले, लोन शाखामा बस्नेले मैले पढ्न त पाउनु पर्थ्यो नि त होइन। उसले राजेन्द्र अधिकारी र प्रकाश अधिकारी ओमकार थपलिया थिए, मैले पढ्न पाउनुपर्छ।
अहिले
मालपोत नि मलाई पढ्न दिएको होइन, मेरो मिसेसलाई दिएनन्, त्यहाँ पनि पढ्न दिएन। के के नाम छ यो सामूहिक लोनको हो, मैले सामूहिक लोन त मैले पढ्न पाउनु पऱ्यो नि त, को को साथीहरू छन्, सामूहिक रूपमा लिएको जग्गा हो, सबैको नाममा त मेरो परिवार मात्रै चाहिँ साक्षी बसेर हुँदैन, अरू पनि चाहियो नि त भन्दाखेरि ए सर अहिले ढिला भयो, राति 9 बजिसक्यो, अब अहिले फुर्सद छैन, भोलि पर्सि अहिले तपाईँको नाममा गरेको छ, भोलि पर्सि त अरू साथीहरू पनि आयो भने दसैँपछि फुर्सदले आएर गरिदिउँला, सबैको सामूहिक नाममा लोन सारी गर्न मिल्छ भनेर भने।
त्यो भन्नुभयो ब्याङ्कको म्यानेजरले।
ब्याङ्कको म्यानेजर होइन, त्यो लोन शाखामा बस्ने अधिकृतले पढ्न पनि दिएको होइन मलाई, तर सामूहिक नाम
पछि उहाँ लोन म्यानेजरसँग कुराकानी गर्नु भएन, भेटघाट भएन।
त्यसपछि केही भएन सर। अनि मैले बिचबिचमा भने यो सामूहिक लोन हो, मेरो छोराछोरी यो 11 वर्षको छोरी राखेको छ, मेरो 17 वर्षको छोरी राखेको छ, नागरिकता नभएको, ब्याङ्कमा खाता खोल्न मिल्दैन भनेको छ, अनि यस्तो त गर्न मिल्दैन त भने साथीहरूलाई भन्दाखेरि ए गरौँला त्यो फुर्सदमा, तपाईँ हामी गर्न मिल्छ भन्यो राजेन्द्र अधिकारीले, मेन दलाल राजेन्द्र अधिकारीले। सामूहिक लोन भनेको त मेरो व्यक्तिगत एकलोटी नाममा मात्रै छ नि त, मेरो मिसेसको नाममा म गएर थिचेँ, मेरो बुढीले थिच्यो, मेरो छोरी 11 वर्षको छोरीसम्म बाँकी राखेन तिमीहरूले, सामूहिक लोन भनेको छ।
अहिले राजेन्द्र अधिकारी चाहिँ के भन्नुहुन्छ, सम्पर्कमा आउनु भएको छ कि छैन?
ऊ सम्पर्कमा आएको छैन सर, ऊ आउँदैन। मैले लानसम्म सोह्रखुट्टे लैँ, परिसर लैँ, भद्रकाली, त्यहाँ पनि उसको आफ्नै मान्छे रहेछ, उम्क्यो। बिहान मिलाइन्छु केस, तपाईँलाई फसाएको रहेछ यो जालसाजी गर्ने गिरोहहरूले, म कुरा गरेर पठाइदिउँला, जग्गा उनीहरूकै नाममा ल्याउन्, लोन पनि उनीहरूकै नाममा गरौँ, मेरो किस्ता चाहिँ फिर्ता गरिदिनुहोस् भन्दाखेरि म मिलाइन्छु यहाँबाट, तपाईँहरू अन्याय परेर छ, सोझो मान्छे हुनुहुँदो रहेछ तपाईँ, म मिलाइन्छु भने मान्छे एकछिन ऊ आइसकेपछि उसको मान्छे त्यहाँ एउटा हलदार को रहेछ, रामेछापकै मान्छे, अधिकारी नै भन्ने हो, परिसरमा भद्रकाली।
कुन ठाउँमा? तपाईँ प्रहरीको हरेक ढोका ढकढकाउन जानुभयो,
हजुर,
सोह्रखुट्टे पनि जानुभयो, परिसर पनि जानुभयो, उपत्यका अपराध पनि जानुभयो।
सोह्रखुट्टे नि गएँ, परिसर पनि गएँ, दुई तिनचोटि गइसकेको छु म टेकु अपराध अनुसन्धान महाशाखामा तिनचोटि गइसकेँ म,
प्रहरीको ढोका ढकढकाउँदाखेरि कहीँ कतैबाट पनि तपाईँलाई अलिकति न्याय मिल्ने जस्ता आधार, सोधपुछ, सहयोगको वातावरण मिलेन?
केही मिलेन सर। भक्तपुर तिनचोटि गएँ, ढोकामा बसेर पहिल्यै उसलाई जानकारी भएको जस्तो गरेर यिनीहरूको केस यहाँ धेरै छ, यो केस लिन मिल्दैन, तपाईँहरू उनै जानुहोस्, भद्रकाली जानुहोस् भन्यो। भद्रकाली
त्यो भन्नुभएको कसले?
त्यहाँका असैले, अनि भक्तपुरमा जाँदाखेरि डिएसपी हुनुहुन्थ्यो, अहिले उहाँको सरुवा भयो अरे।
डे हिसाबले चाहिँ के भन्नु?
यो केस चाहिँ अब तपाईँहरू केस यहाँ थुप्रै छ, यस्तै जग्गाको लफडा काण्डहरू, यिनीहरूकै मिलो मतुम भएको काण्डहरू यहाँ राखेर साध्य छैन। हेर्नुहोस्, अब यो तपाईँ यता जानु, यो चौकी अब परिसर जानु, सोह्रखुट्टे जानु, अपराध महाशाखामा जानु, यो केही विकल्प छैन, मुद्दातिर जानुहोस् भने सबैले। यो जालसाजी केस हो, मुद्दा नलडी हुँदैन, मुद्दातिर जानुहोस् भनेर भने।
प्रहरीले त्यसो भन्नु।
हजुर।
तर प्रहरी मेरो साथी, घर घरमा नगर नगरमा प्रहरी भन्ने नेपाल प्रहरीको नारा छ। यहाँको जीवनमा प्रहरी मेरो साथी भन्ने रहेन। अब
अब यस्तो के सर, अब पैसा गोजीमा हुने ऊ ठुला बडाले न्याय पाउँछ, आफ्नो पहुँच हुनेले पाउने रहेछ। अब हामी जस्तो दुखी गरिबले दिन दैनिक गुजारा साइकल ठेलेर गुजारा गर्नेले अब प्रहरी मेरो साथी त मेरो लागि त भएन नि त। मसँग न गोजीमा मोटो दाम थियो, न मेरो माथिसम्मको पहुँच थियो।
कुनै प्रहरी अधिकृतहरूले कुनै तपाईँको चाहिँ सोह्रखुट्टे जाँदै गर्दा, भद्रकाली परिसर जाँदै गर्दा, उपत्यका अपराध जाँदै गर्दा, तीमाथि तपाईँ भक्तपुरको प्रहरी चौकी जाँदै गर्दा कुनै प्रहरी सङ्गठनका साथीहरूले पैसा दिनुहोस् म मिलाइदिन्छु भन्ने जस्ता साङ्केतिक भाषा प्रयोग गर्नुभयो कि भएन?
त्यस्तो गरेनन् सर, किनकि उनीहरूले नि गरेनन्, मैले पनि त्यो अब न अब दुखी गरिबको लागि चाहिँ प्रहरी मेरो साथी भनी सहजिन्छ कि ठानिन्छ कि कसैले चाहिँ न्याय गरिबलाई चाहिँ बुझ्छन् कि भनेर ठान्थ्यो, त्यो बुझेनन्। मसँग त्यो बुझाउन सक्ने मेरो क्षमता पनि छैन। उनीहरूले माग्दा नै मागेनन्, मैले भन्दा नै भनिनँ। मैले
बिचमा तपाईँलाई मिलाइदिन्छु, केस मिलाइदिन्छु, मुद्दा मिलाइदिन्छु भनेर बिचका मान्छेहरू कोही आउनुभयो?
धेरै छन् सर, 4-5 जना वकिल राखेँ। अहिले नारायण खड्का भन्ने हुनुहुन्थ्यो, उहाँले माथि चाहिँ मलाई दबाब आयो, म गर्दिनँ भन्नुभयो। अनि मेरो विचार के लाग्यो उहाँलाई, यो कसैले अब धम्काइ कि के गरेको नि, अस्ति फाइल फिर्ता गर्नुभयो, मैले पैसा दिन्थेँ उहाँलाई होइन, अब पैसा पनि हालिदिएँ मैले उहाँलाई, उहाँले नि लड्न मान्नु भएन। अनि एकजना अर्को वकिल आएको थियो, यो केस त जालसाजी केस हो, म 4तिर हानिदिन्छु, 4 लाख लाग्छ, 2 लाख अहिले दिनुहोस्, 2 लाख पछि मुद्दा दिए दिनुहोस् भन्ने अफर पनि आयो होइन। त्यस्ता त्यस्ता मैले दिइनँ सर, चिया स्या खुवाएँ पठाएँ, 2 घन्टा गफ गरेँ, मैले सकिनँ त्यो।
अनि दिनुभयो त पैसा? आजका दिनसम्म
अनि हजुरको एउटा अफर आयो, मुद्दा दर्ता गर्दाखेरि 1.5 लाख लाग्छ, 1 लाख लाग्छ, अहिले दिनुहोस् भन्ने मान्छे पनि आए, धेरै आए। यो धेरै आएपछि मैले भाइसँग कुरा गरेँ चाहिँ के गरौँ त भाइ, म त अन्यायमा परेँ, म त कहीँ गएँ, मेरो ढोकालाई चाहिँ अब गरिबको लागि ढोका बन्द भएछ, कहाँ जाउँ त भन्दाखेरि अब सरोकार निकायमा जानुहोस्, त्यहाँ गएर चाहिँ केही हुन्छ कि तपाईँहरू जस्तैकै लागि हो भने भाइले रबिन कार्कीले भनेपछि म हजुरहरू मार्फत आएँ, केही आशाको दियो बल्छ कि भनेर।
मैले यहाँका आँखामा आँसु देखिरहेको छु। म यहाँका मन भकानिएका छन्, मुटु ढक ढक गरी आवाज, हाम्रा धड्कन जस्तो तपाईँका चाहिँ आवाजहरू यस हेडफोनमा सुनिरहेका छन्। सीतारामजी, 60 लाख सक्नु त सक्नुभयो, त्यो 60 लाखको न्यायको लागि अहिलेसम्म कति सक्नुभयो?
मैले अहिलेसम्म त सहकारीमा लोन लिँदै यता हुन्छ कि उता हुन्छ कि भनेर वकिलसँग सरसल्लाह गर्ने, 7-8 हजार चिया खाने दिनभरि, एउटा एउटा पोइन्ट लेख्नलाई चाहिँ दिनभरि लगाइदिने, पठाउ चढाएको छ, ट्याक्सी चढाएको छ, आफूसँग सवारी साधन छैन। त्यो गर्दा गर्दा मेरो साथ यो अहिलेको गएको म चैतदेखि मैले 7-8 लाख सकिसकेँ सर। मेरो हाड छाला चप्पल कति जोर फाटिसक्यो, पठाउ चढाएको छ, आफ्नो सवारी साधन छैन, ट्याक्सी चढ्यो, पठाउ चढ्यो, हिँड्यो, न्यायको ढोका सबैतिर बन्द भयो। कसैले यताबाट उता जा भन्छ, उताबाट उता जा भन्छ, जाने कहाँ एउटा केही छैन। लोन लियो, निकाल्यो, 1 लाख 2 लाख निकाल्यो, त्यो तिर्न बाँकी हुन्छ, ब्याज मात्रै बुझायो। अन्याय, यति अन्याय परेछ कि जहाँ जान पर्ने म गइसकेँ। अब मेरो जाने बाटो कि मर्न पऱ्यो कि मैले 60 लाख तिर्नु पऱ्यो। घर खेती बेचेर गाउँको ल्याएर मैले तिर्न सकिनँ। जालसाजी दलालहरूले फसाइदिए, खाए उनीहरूले। अहिले ब्याङ्कले मलाई पेसर गर्छ, जग्गा बेचेर लिलाम गरिदिनुहोस् नि त तपाईँले त्यही खान्छु भनेर राखे होइन त भन्दाखेरि ब्याङ्कको मान्छे नि गए, जुन लोन पास गर्ने अधिकृत पनि गयो, जग्गा किन्ने मान्छे नि मैले लगिदिएँ, नलगिदिए होइन सर। मापदण्ड पुर्याइदिनुहोस्, मेरो लोन दलालहरूले त फसाए, खाए, पेट भरे गए, त्यसमा तपाईँहरू सामेल हुनुहुन्छ कि हुनुहुन्न मलाई थाहा छैन। मैले खोजेर ल्याएको मान्छे छ, सर्वसाधारणको पैसा तपाईँहरूले लगानी गरेर यहाँ जग्गामा हाल्नुभएको छ, तपाईँको जग्गा यही हो कि तपाईँहरू लिलाम गरेर खानुहोस् कि म यो स्वीकार्न सक्दिनँ, नभए मैले ल्याएको मान्छेलाई जग्गा पास गरेर दिनुहोस्, मापदण्ड उहाँले पुऱ्याएर तपाईँहरू भनिदिनुहोस्, उहाँले लोन सार्नुहुन्छ भन्दाखेरि नि तपाईँको नाममा गर्न मिल्छ, तपाईँदेखि बाहेक अरूको नाममा गर्न मिल्दैन भन्यो राजेश दाहालले।
त्यतिसम्म भन्नुभयो?
त्यतिसम्म भन्नुभयो। त्यहाँ बस्ने साथीहरू पनि छैन एक दुईजना, किनकि त्यो जग्गा त मापदण्डै पुग्दैन सर। जग्गा बेचेर खा भन्दा उनीहरू नमानी, मेरो घाँटी थिच्ने, सामूहिक नाममा दलालले लग्यो, ब्याङ्कसँग साँठगाँठ गर्यो, ब्याङ्कले नि कमायो होला नि, नभए त्यो 10 लाख जाने जग्गालाई 60 लाख लोन कसरी पास गर्छ त? म न 60 लाख लोन त पास गरेँ केही छैन होइन, साथीले लए जग्गा तेरो नाममा गरिदिन्छु भनेर, सामूहिक किस्ता तिरौँला भनेर सामूहिक लोन पनि बनाइदिएन त्यो अधिकृतहरूले त्यहाँका। अनि मलाई खाता खोलेको 14 गते 15 गते जग्गा पास गरेर चाहिँ मलाई हामीलाई त जग्गा कुन हो भनेर ब्याङ्कको मान्छेलाई र त्यो भ्यालुलेटर सोध्न पर्ने हो नि त। यो गिरोमाथि गिरो र ब्याङ्कको मान्छे मिलेर साँठगाँठ गरेछ भने त्यसै प्रष्ट सर्वसाधारण जस्तो मान्छेले नि अनपढले पनि थाहा हुन्छ, म नि अनपढ जस्तै भएँ, थाहा हुन्छ। अब त्यो जग्गामा भ्यालुलेटर जाँदाखेरि जग्गा साउ त चाहिएन र सर? चाहियो नि, जग्गा साउ चाहियो। ब्याङ्कले अधिकृतले गयो भने म्यानेजरले भयो भने जग्गा कस्तो छ के छ अवस्था, लगानी गर्ने वातावरण छ कि छैन, कति दिँदा ठिक हुन्छ भन्ने त्यो जानकारी त हामीलाई हुनुपर्ने हो नि त। जाने दिन खाता खोलेको भोलिपल्ट जाने दिन भ्यालुलेटरले हामीलाई सम्पर्क गर्नुपर्ने, हामीलाई जानकारी केही छैन। अब यसमा साँठगाँठ छैन, दलालहरूको मार्फत छैन भनेर मैले कसरी भन्ने? साँठगाँठ त छ, जग्गा एउटा भने अर्को किता पास भएको छ, त्योबाट घर नक्सा पास हुन्छ न केही हुन्छ, खोलाको मापदण्डले खोलाले हान्छ।
माथिबाट 5 फिट छोड्नु पऱ्यो। त्यो जग्गा भनेको कस्तो भने असन इन्द्र चोकको जस्तो एउटा घर बन्छ। अरू मान्छेहरू पनि लिएर गएँ, 10 लाख 15 लाख 20 लाखभन्दा दिन्न, तल फसाएको ब्याङ्कले डुबाए, दलालहरूले डुबाए खाए। यो ब्याङ्कको र यो दलालहरूको साँठगाँठ छ, त अब मरणदेखि बाहेक उपाय छैनन् भन्छन्। त्यहाँ जग्गा जसले किन्छ कि भनेर लिएर ब्याङ्कबाट लोनको छुटकारा पाउनको लागि मान्छे लिएर गएँ मैले, कोही सहमत छैन, 10 लाख 15 लाख 20 लाखसम्म दिन्छु भने मैले आफ्नै मान्छे पनि लिएर गएँ। तँलाई भिनाजु तँलाई साह्रै टेन्सन रहेछ, अब यो जग्गा चाहिँ म लिइदिन्छु, लोन सारिदिन्छु तँलाई। अब दलालले त फसाए, यदि मापदण्ड पुग्छ र घर बन्छ भने तेरो लोन म पास गरिदिन्छु, म मेरो टाउकोमा सार्छु भन्ने मान्छे नि गए। तर उनीहरूले के भने तेरो नाममा गर्न मिल्छ, तँदेखि बाहेक अरूको नाममा गर्न मिल्दैन भनेर फर्के राजेश दाहालले र त्यहाँको अहिले हालको म्यानेजरले।
यहाँले यो भन्दै गर्दा यो व्यथा, यो सङ्घर्ष प्रस्तुत गर्दै गर्दा बिचको समयमा ती एजेन्टहरू, ती जग्गाका भूमाफियाहरू यहाँको सम्पर्कमा आए कि आएन?
हजुर, उनीहरू सम्पर्कमा एउटा राजेन्द्र अधिकारी सम्पर्कमा छ, त जहाँ जान्छस् जा, यो केस मिला, मेरो टन्ट मेरो टाउकोबाट हटाइदिए, मेरो श्रीमतीको नामबाट हटाइदिए, मलाई किस्ता पनि चाहिँदैन, मैले हालेको किस्ता नि 5-6 लाख थियो, मलाई चाहिँदैन, तैँ खा, जग्गा अर्काको नाममा गरिदिए भन्दा नि उसले मानेन।
के भन्नुहुन्छ?
अब त तेरो नाममा गरे जग्गा अर्को नाममा पास गर्ने खर्च नि मैले हालिदिनु पऱ्यो अरे अर्कोको नाममा सार्नलाई, होइन। अनि त्यहाँ 60 लाख तिरेको पैसाको ब्याज पनि 2-4 दिन कति हुन्छ, मिटर ब्याजको त्यो तँ बेहोर्छस् भने अरूको नाममा गरिदिन मिल्छ, त्यो हालिदिन्छस् भने कति हुँदैन रहेछ भन्दाखेरि दिनको दैनिक 1 लाखको 500 हजारको दरले लगभग 6-7 लाखै आउनु रहेछ 4-5 दिनको ग्यापमा, होइन। पास गर्ने खर्च नि 2 लाख 2.5 लाख लाग्छ अरे, त्यो पनि मैले तिर्दिनु पर्ने रे, रासो सबै मैले तिर्दिनु पर्ने रे, नभए चुप लाएर बस 2-4 वर्ष फस्नु फसिहालिस्, होइन। अब 2-4 वर्ष नाफा आउँछ बेचौँला, ब्याङ्कको किस्ता तिर्दै जाउँ भने अब 3 किस्ता मैले लिएको छु। मेरो त अब एकजना साथीले नै अब यो जग्गा उसैले लिएर हिँडेँ मैले, होइन, साथीको लागि त चाहियो नि त, जग्गा बेच्ने खेर त हिँड्न साथी, अब मसँग साँठगाँठ गर्ने कोही छैन, अब तँ पनि हिँड अब भक्तपुर जस्तो ठाउँमा भने उसैको गाडी लिएर पनि हिँडेँ मैले। उसले नि एक किस्ता बेहोरेको थियो। अहिले उसले के भन्यो, यस्तोमा फसाइदिएछ दाइ तैँले त, अब म त बस्दिनँ ल, मेरो पैसा लियो भन्यो। मैले त्यसको पैसा दिइसकेँ मैले 50,000।
अब
अब त्यो 3 किस्ता मैले तिरिरहेको छु। अब त मेरो त अब मुटु कलेजै जानिरहेछ। मैले त अब 27 एउटा साथीले छोड्यो, उसको पैसा मैले रिटर्न गरिदिएँ। अब मसँग त 3टा किस्ता बाँकी रह्यो नि त। 3टा किस्ता बुझ्दाखेरि त म त लगभग महिनाको 27,300 पर्ने छु। 27,000 बुझ 5 वर्षसम्म राख्दाखेरि त मेरो त जग्गा जमिन सबै कमाएको पैसा सबै जानिरहेछ। त्यो तिर्दा नि त मैले त ऋणै गर्नु पऱ्यो नि त।
यहाँको घरको अवस्था कस्तो छ? मेलम्ची नगरपालिका वडा नम्बर 1 भोटेचौरको पैतृक सम्पत्ति कस्तो छ? त्यहाँको आय स्रोतको आधारमा त्यो जग्गा बेचेर कालान्तरमा यो जग्गालाई मिलाउनु पर्यो, मिल्नु पर्यो अथवा त्यसलाई समस्याको समाधान गर्नु पर्यो भने यहाँको घरको आर्थिक अवस्था चाहिँ कस्तो छ?
मेरो केही छैन सर। म अब घरको जेठो बाटो मान्छे, 4 जना दाजुभाइ छन्, होइन। अब बुवा ऋण लाएर हिँडेर 25-30 वर्षपछि क्यान्सर भएर ल्याएर उपचार गरेँ मैले, 6-7 लाख त्यहीँ खर्च भयो। दाजुभाइसँग पैसा छैन भने अब त्यहीँ उम्केँ। अहिले 3 वर्ष भयो बुवा बित्नु भएको। अनि अब जग्गा जमिन अलिअलि थियो, बुवाले धितो राखेर सक्नुभयो। अब त्यो जग्गा के छ कसो छ थाहा छैन। अब मुद्दा लडाइ ल्याउने कसलाई बेच्यो थाहा छैन। अब जेठो बाटो मै हो। अब मेरो भागमा आएको दाजुभाइको बेच्न मिलेन, मेरो भागमा आएको त्यस्तो केही छैन सर। अब त्यो बेच्यो भने पनि 2-3 लाख आउँदैन सामूहिक। एकदम दयनीय अवस्था छ। सम्पत्ति भएको मान्छे होइन म।
यहाँले न्याय माग्न जाँदा
हजुर
जाहेरी पनि लिएर जानुभयो होला, पक्राउको लागि पुर्जी पनि लानुभयो होला।
हजुर हजुर
ती पक्राउ पुर्जीमा कसका नाम छन्? ती तपाईँलाई दुःख दिने मान्छेहरूका सामेलका नामहरू के के छन्?
हजुर। पक्राउ पुर्जी त यस्तो हो सर, अब उनीहरूले धम्की दिएपछि मैले सिडिओमा एउटा शान्ति सुरक्षाको मागेको छु, पत्र मागेको छु, पक्राउन मानेन। सरसल्लाहसम्म गराइन्छु भने सोह्रखोटेमा नि ऊ उम्केरै भाग्यो। 2-4 दिन टाइम मागेर त्यहाँ पनि मिलेन। परिसरमा उसैको बिहान चाहिँ इन्सपेक्टरले म मिलाएर पठाइदिन्छु तपाईँलाई, अन्याय परेको मान्छे हो, अन्याय परेको मान्छे अन्याय हुन हुँदैन, हामीलाई फटा भन्छन्।
जसरी म मिलाएर पठाइदिन्छु भने मान्छे अब उसैको आफ्नै मान्छे रहेछ, त्यहाँ मिल्ने कुरै भएन। अनि अब पक्राउ गरेर हालिदिनुहोस् भन्दाखेरि उहाँले नि अब यो त मुद्दामा जानुपर्छ, हामीले पक्राउ गर्न यसरी मिल्दैन भन्ने कुरा गर्नुभयो उहाँले। अब उहाँ नाम चाहिँ राजेन्द्र अधिकारी मेन नाइके, मैले कोही चिने जग्गा अहिले ऊ भन्छ जग्गा नि तैँले लिनु गएको, म कोही चिन्दैन भन्छ। जग्गा मिलाउने साँठगाँठ गर्ने सबै उसैको हो, हेर्ने काम पनि उसैको हो। अनि जग्गा मिलाउने उसको भाइ प्रकाश अधिकारी, ओमकार थपलिया यिनी र प्रेम श्रेष्ठ आशिष भन्ने व्यक्ति हुन्। उनीहरूले हेरेर छ जग्गा। मेरो त अब जग्गा किन्ने आँट भएको मान्छे होइन म, होइन? दिनभर दैनिक चाहिँ गुजारा गरेर खाने मान्छेले उसले त पहिल्यै अफर ल्याउँदाखेरि मैले ठोक्राएको हो। अनि उसको योजना रहेछ के भने यो चाहिँ कर सर सबै क्लियर भएको मान्छे, यसको नाममा गरिदिउँ, 60 लाख निकालेर 4-5 जना बाँडेर खाउँ भन्ने नियत चाहिँ उसको ठग्ने रहेछ, त्यसमा चाहिँ फस्यो।
5 जना हुनुहुन्छ यो समूहमा।
हजुर, 5 जना थियो। अनि अर्को एकजना साथीले चाहिँ त्यो राजेन्द्र अधिकारीले चिने मान्छे हो, उसले पनि दबाब दिइरहेको थियो। उसलाई त अब फाइदा भयो नि त, जति किस्ता कम उनीहरूलाई पर्दै जान्छ, उनीहरूले त नाफा त उठाएर खाइसक्यो, ब्याङ्कबाट 60 लाख निकालेर खाइसक्यो, 18 लाख जग्गा साहुलाई तिर्नै बाँकी छ अरे। जग्गाको रेट 18 लाख रहेछ। अब मैले अन्दाज गर्दाखेरि त है नि, त्यहाँ किन्न जाने मान्छेले लिएर गएँ मैले बेच्न जाँदाखेरि 20 लाखभन्दा दिन्न भन्छ। अनुमान चाहिँ एकदम जग्गा साहुले अहिले कतिमा बेचिस् भन्दाखेरि अब 10-20 लाखको जग्गा त 20 रुपियाँको पानीको वाटर 60 रुपियाँ तिर्छ भने त मेरो गल्ती हो भन्छ। ऊ पनि कुरा लुकाउँछ, खुलेर कुरा गर्दैन। जग्गा कति हो भन्ने कुरा अहिलेसम्म ऊ छैन, प्रश्न छैन मलाई चाहिँ। 60 लाख निकालेर खाए बाँडेर भूमाफियाहरूले।
अबको यहाँको योजना, अबको यहाँको रणनीति, न्यायको लागि सबै प्रहरीका ढोकाहरू पनि एक हिसाबले बन्द भइसके।
हजुर,
अबको बाटो, अबको यात्रा चाहिँ कसरी तयार गर्नुहुन्छ?
अबको बाटो यात्रा भने चाहिँ कस्तो भने सर, म जाने ठाउँ त म दोहोऱ्याएर नै गइरहेको छु, कसैले हेरिदिँदैन होइन। अब आज परिसरमा एकजना वकिलले अर्को फाइल पनि बुझाएको छु मैले, सुशील भन्नेलाई। आज म परिसरमा कुरा गरेर राखिदिउँला भने मैले त पक्राउ पुर्जी ल्याएर अदालतबाट चाहिँ उ गर्नुहोस् नि त भन्दाखेरि हुन्छ भन्नुभएको थियो उहाँले। आज बोलाउँछु भन्नुभएको थियो होइन, बोलाउनु भएको छैन अहिलेसम्म। अनि के गर्ने त, पक्राउ पुर्जी ल्याएर चाहिँ गर्न सकिँदैन सर, अनुसन्धान त गर्न पाइन्छ नि त, जग्गाको रेट कति हो, कति निकालेर खाए, को को मिलेर खाए। म एउटाले त अब न मैले कमिसन खाएँ न केही एक पैसा खाएँ, मैले त दुई चार पैसा हुन्छ, थोरै किस्तातिर पनि सबैलाई फाइदा हुन्छ भनेर 2 महिनाको लागि थाम्दिया हो। उसले शर्त राखेको थियो 2 महिना थाम्दे सीताराम सर, 2 महिना थामिदिनुहोस् भने मेरो मिसेसलाई नि भनेको छ उसले, 2 महिना थामिदिनुहोस्, 2 महिनापछि म नाम सारी गर्छु भनेको थियो राजेन्द्र अधिकारीले होइन। 2 महिनालाई थामे मान्छेले चाहिँ अब मैले चाहिँ त्यो 60 लाखको लोन त म व्यक्ति एउटै मान्छेको चाहिँ तिर्न सक्ने सम्भावना त छैन नि त सर। मैले त साथीभाइको नाताले उनीहरूलाई सहयोग गरिदिएँ हो, मैले 2 महिना थामिदिएँ भनेपछि मेरो किस्तै तिरे पनि त खा भनेर मैले छोडिदिइसकेँ त। ऊ नाम सारी पनि गर्दैन, केही गर्दैन। मैले जाने ठाउँमा जति ढकढकाउनु थियो यो 7-8 महिना मैले ढकढकाइसकेँ, अब त जाने कहीँ छैन। यताबाट उता पठाउँछ। अस्ति पनि टेकु गएँ हजुरको एक हप्ता अगाडि, भक्तपुर पठाइदियो। भक्तपुरमा फेरि अर्को त डिएसपी चेन्ज भयो नि त, अर्कोले त लिँदैन नि त, हेर्दैन नि त भने त्यहाँ पनि उहाँले आउनुहोस् भन्नुभयो, एसएसपीको अगाडि गयो, भोलि उहाँले फर्काइदिनु भयो। अब यो केस यहाँ गरेर हुँदैन, भोलि हामीले के के तरिकाले पक्रियो भन्न भन्लान्, उ गर्लान्, बरु तपाईँहरू अदालत जानुहोस्, अदालतबाट चाहिँ गर्न सकिन्छ कि, अदालत बाहेक अरू विकल्प छैन, तपाईँ परिसर जानुहोस्, जहाँ जानुहोस्, यसै गरी फर्कनुहुन्छ। अनि मलाई त अपराध अनुसन्धानबाट तपाईँको नाम लिएर पठाउनु भएको थियो भने हो, उहाँले पठाउनु भयो, जायज हो। यस्तो केसहरू यी दलाल उहाँले सबै चिन्नुभयो, को को हो भन्दाखेरि ओम के थपलिया हुँदो रहेछ इन्सपेक्टर, म नि थपलिया हो, यो ठग्ने पनि थपलिया रहेछ, ओमकार थपलिया। फेरि मलाई चाहिँ त्यो नसोच्नुहोस्, तर तपाईँहरूले अब योभन्दा विकल्प राम्रो उहाँले पठाउनु भयो ठिक छ, तर विकल्प यहाँ धेरै यस्ता केसहरू अति नै छन्, यी नै दलाल मार्फत धेरै छन् यहाँ केस पेन्डिङ भएर बसेको, हेर्न सक्ने पक्राउ गर्न सक्ने अहिलेको राजनीतिक माहौल अनुसार यो सकिँदैन। तपाईँहरू कहाँ जानुहुन्छ भने प्रायः अब अदालततिर जाँदा तपाईँलाई सहज हुन्छ भनेर भन्नु। मैले जान बाँकी कहीँ राखेको छैन। टेकु पनि एकपल्ट जाउँ कि फेरि सर मलाई भक्तपुरमा पनि लिँदैन भनेर जाउँ कि हात जोडौँ कि भन्दा नै मैले कति दिन धाउनु म, टेकु पनि 4-5 चोटि धाइसकेँ।
इन्सपेक्टरदेखि एसएसपीसम्म सबैलाई भेटिसकेँ। अन्याय परे हो, ठगे तपाईँहरूलाई, तर त्यसै गराएर चोर फटाहरू हामीलाई हेर्ने अधिकार छ। अब यो भूमाफिया भनेको त अदालततिरै जानुपर्छ भन्ने कुरा गर्नुभयो उहाँले।
हुन्छ, महत्त्वपूर्ण समय र जानकारी गराउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद। महत्त्वपूर्ण कुरा राखिदिनु भयो भने त हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।